हो, म टपरे हो। कोरोना भाइरस भन्दा पनि अझै ठुलो भाइरस यो स्यामसङ भाइरस। धोती लगाएर हाम्रो धोती खोल्छु भन्दै थियो, सबै पण्डित पुरोहितले धोती कुर्ता लगाएर त्रिपुण्ड ऊर्ध्वपुण्ड ढाका टोपी लगाएर आउँछन् भने सारा क्षेत्री ब्राह्मण कल्याण सङ्घ दौरा सुरुवाल र ढाका टोपी लगाएर जातीय पोसाकमा सुसज्जित भएर हामी अधिकमा अधिक आउँछौँ। एउटा व्यक्तिले हाम्रो जातिको स्थापना दिवस एउटा व्यक्तिले बमिट गर्यो भन्दैमा, राज्यदेखि बाहिरबाट बमिट गर्यो भन्दैमा हाम्रो राज्यमा खडा भएको हाम्रो क्षेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस अझै भव्य अनि भव्य रूपमा हामी मनाउँछौँ। र हाम्रो यो बहुसंख्यक जातिलाई नहेप्ने, र यो बहुसंख्यक जाति भनेको समुद्र हो, याद गर्नु, समुद्रमा बाढी आउँदैन, समुद्रमा भेल आउँदैन, यदि आयो भने सुनामी लिएर आउँछ। म चेतावनी पनि दिन गइरहेको छु यो स्यामसङ प्रवृत्तिका मानव। जहिले हाम्रो एकता भोटे लाचे नेपाली व्यापारी एकता मिलेर बसेको एउटा सिङ्गो एउटा माला जस्तो मिलेर बस्दा मेरी आमा सिक्किम खुसीले मुस्कुराउँथिन्। तर आज वैश्विक महामारीमा आएको जुन चाहिँ कोरोना भाइरस थियो, त्यो भाइरस भन्दा पनि अझै ठुलो, त्यो कोरोना भाइरस भन्दा पनि अझै ठुलो भाइरस यो स्यामसङ भाइरसले आज मेरो राज्यको एकता अनि अखण्डतामाथि ठुलो घात पुर्याएको आज मैले अनुभूति गरेँ। आज मेरो हृदय छिया छिया बनिरहेको छ। जुन देवभूमि सिक्किममा आज हामी सबै जाति, सबै धर्म, सबै वर्ग मिलेर बसेको हाम्रो राज्यले अन्य राज्यहरूमा प्रशंसाको पात्र बनेको आज हाम्रो सिक्किमको यश र कीर्ति आज विश्वमा फैलिएको देख्न यो स्यामसङ प्रवृत्ति भएको भाइरसले चाहँदैन। र आज यसले आज हाम्रो जातिमाथि विशेष गरेर आज खस क्षत्रिय ब्राह्मण वर्गमाथि यसले कुठाराघात आज प्रहार गरिरहेको छ। म हेर्दै थिएँ स्यामसङजीको प्रतिक्रिया, म हेर्दै थिएँ यिनले बोलेकोलाई म प्रतिक्रिया भन्न चाहदिनँ, यिनले बमिट गर्दै थिए, यसलाई म बमिट भन्छु। यस्तो वचनलाई कुनै प्रतिक्रिया भनिँदैन। जाति फुटाउने, वर्ग फुटाउने, राज्य फुटाउने, राष्ट्र फुटाउने षड्यन्त्रलाई यो प्रतिक्रिया भनिँदैन। यिनले बमिट गर्दै थिए। आज हाम्रो अस्तित्वमाथि, आज हाम्रो स्वाभिमानमाथि, आज यी स्यामसङको प्रतिक्रिया, तिनको बमिटमा त्यहाँ भन्दै थिए टप्परे भनेर। हो, म टपरे हो, किनभने टपरा भनेको एउटा प्राकृतिक एउटा पत्ताबाट बाँसको सिन्काले एउटा पत्तालाई उनेर हाम्रो हर कार्यक्रममा, हाम्रो सांस्कृतिक कार्यक्रममा, हाम्रो धार्मिक कार्यक्रममा, मरौ परौमा, बिहे बटुलोमा, काठ क्रियामा आज हामी दुना टपरा बोता प्रयोग गर्छौँ। आज हामीलाई सुनको थालमा भात दिँदा हामी सन्तुष्ट हुँदैनौँ। जति सुनको थाल शुद्ध छ त्योभन्दा बहुगुणा शुद्ध हाम्रो टपरा छ। र टपरा हाम्रो जातिको अस्तित्व हो र हाम्रो जातिको चिनारी हो। टपरेमा मलाई आपत्ति छैन, तर मलाई आपत्ति यस विषयमा छ। स्यामसङले पटक पटक भन्दै थिए, म मङ्गोल हो, मङ्गोल हो भन्ने चित्कार्दै थिए, बमिट गर्दै थिए। के हो त मङ्गोल? मलाई यो विषयमा एकदमै दुःख लागिरहेको छ। यो टपरे, काखुटे, गाम्छेको तकमा हामीले धेरै पुरानो यो गाडे घाउ हो, यो पुरानो गाडे घाउ हो। यो गाडे घाउ देवभूमि सिक्किममा जाति भइसकेको थियो, तर फेरि यो गाडे घाउलाई यहाँ बल्झाउने यहाँ षड्यन्त्र हुँदैछ सिक्किममा। र म सिक्किमेली समाज सबै भोटे, लाप्चे, नेपाली, व्यापारी साथै खस क्षेत्री ब्राह्मण, विशेष गरेर म खस क्षेत्री ब्राह्मण सङ्गठनलाई, जातिलाई म आह्वान गर्न चाहन्छु, हामीले यस्तो खालको जातीय यो नसल, यो जातको कुरा गर्ने, यो समाजमा भाल्ने, यो जाति फुटाउने, वर्ग फुटाउने, धर्म फुटाउने, एकता फुटाउने यो षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ। यसको मास्टर माइन्ड को भनेर जान्नुपर्दछ। र यो एमएनओ भनेको यो मङ्गोलियाको एउटा एमएनओ भनेको यो मङ्गोलियाबाट आएको भन्छ। मङ्गोल भनेको छ नि, मङ्गोल भनेको मङ्गोलियाको मान्छेलाई मङ्गोल भन्छ। सिक्किममा बस्नेलाई सिक्किमे भनिन्छ, भारतमा बस्नेलाई भारतीय भनिन्छ। र यो मङ्गोल भन्ने एउटा अन्तर्राष्ट्रिय गिरोह छ। यो एन्टी सनातन धर्म हो, यो एन्टी भारतीय सभ्यता र संस्कृति हो एमएनओ, यो एन्टी क्षेत्री ब्राह्मण हो। यसले कहिल्यै पनि सनातन धर्मको प्रगति यसले रुचाउँदैन। हाम्रो सभ्यता, हाम्रो एकता, हाम्रो मैत्री, हाम्रो सद्भावना यो गिरोहले स्वीकार गर्दैन हो। आज सबै वर्णको, सबै जातिको आफ्नो आफ्नो सभ्यता छ, आफ्नो आफ्नो संस्कृति छ। म पण्डित हो, ब्राह्मण हो। आज मैले ऋषिले गरी ल्याएको सभ्यता, संस्कृति, परम्परालाई मैले छोडेको छुइनँ। आज म यज्ञ गराउँछु, पूजापाठ गराउँछु, काजक्रिया गराउँछु, पूजा गराउँछु, सब गराउँछु। वैदिक सनातन धर्ममा पर्ने सबै सभ्यता र संस्कृतिलाई आज म जगेडा गर्छु। र आज मैले आफ्नो जातीय धर्म, सभ्यता, संस्कृतिलाई मैले छोडेको छुइनँ, यसलाई मैले लत्याएको छुइनँ, यसलाई मैले त्यागेको छुइनँ। तर आज ब्राह्मणले आफ्नो सभ्यता र संस्कृति त्यागेनन्, लत्याएनन् भन्दैमा यो सामसुङ गिरोहले हाम्रो सभ्यता र हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो कुल, हामी मस्तको पूजा गर्छौँ, हामी कुलको पूजा गर्छौँ, हामी पितृको पूजा गर्छौँ। यो हाम्रो सभ्यता हो, यो हाम्रो संस्कृति हो। हामी टपरामा खान्छौँ, हामी टपरामा राखेर, तपाईँहरूलाई याद छ त वैश्विक महामारीमा म कोभिड पण्डित हो, आज विश्वले जान्दछ। आज मैले 500वटा अस्तुहरू सिक्किम राज्यमा हिन्दूको, बुद्धिस्टको, इसाई धर्मावलम्बी, तिनै धर्मावलम्बीहरूको अन्तिम संस्कार गराएर त्यो अस्तु, त्यो खरानी टपरामा राखेर गाडीमा लगाएर 500वटा अस्तु मैले टपरामा बोकेर लगेर गङ्गामा प्रवाहित गराएको हो। किनभने टपरा प्लास्टिक भन्दा धेरै राम्रो हो। प्लास्टिकले जमिनको उर्वरा शक्तिलाई नष्ट पार्छ, तर टपराले यो भूमिको उर्वरा शक्ति बढाउँछ। टपरा शुद्ध हो, यसमा भोजन खाइसकेर यसलाई जमिनमा फ्याँक्दा पनि यसले जमिनको उर्वरा शक्ति बिगार्दैन। सिक्किममा प्लास्टिक त धेरै ब्यान्ड गरिसकेको छ हाम्रो सिक्किममा। र अब टपरा टपरा टपरे टपरे भन्दै थिए र यिनको यो घोर विरोध हामी गर्न चाहन्छौँ। अर्को यिनको प्रतिक्रियामा म देख्दै थिएँ, धोती लाउने, तिमीहरूलाई धोती खोल्छु, तिमीहरूको धोती खोलेर केराको पात ओढाएर टाटामा हालेर म यो भारत कटाउँछु भन्दै थिए। धोती हाम्रो राष्ट्रिय पोसाक हो, भारतको राष्ट्रिय पोसाक। म भारत देशको सिक्किम राज्यको पण्डित हो र मलाई सिक्किममा राजाले, आज मलाई सिक्किममा राजाले मलाई सिओआई दिएको छ। म भोल्युम नम्बर 4 को यो मलाई राजाले, सिक्किमका राजाले मलाई यो अधिकार दिएको छ। र धोती अनि यो त्यतिखेर यो देश थियो, अहिले यो भारतको एउटा अभिन्न अङ्ग बनेको छ, सिक्किम एउटा राज्य बनेको छ। र यो मेरो देशको धोती भनेको राष्ट्रिय पोसाक हो र यो सामसुङले राष्ट्रिय पोसाकको अपमान गरेको छ र सामसुङलाई राष्ट्रद्रोही कानुन लाग्नुपर्छ। र मलाई भरोसा छ, मलाई कानुनमा भरोसा छ। आज कानुन भन्दा माथि कोही छैन, सबै आज 140 करोड भारतवासीहरू आज कानुनको छत्र छायामा छन् र मलाई सिक्किम राज्यको कानुन व्यवस्थाप्रति मलाई विश्वास छ, कानुनले आफ्नो काम गरिरहेका छन्। र मलाई क्षेत्री बाहुन कल्याण सङ्घ यो मेरो जातीय संस्थामा पनि मलाई भरोसा छ, विश्वास छ। जुन दिन सामसुङले यो जातीयलाई हेपेर जातीय द्वन्द्वको जुन चाहिँ प्रतिक्रिया दिए, त्यही दिन मेरो खस क्षेत्री बाहुनले सिक्किमको प्रत्येक पुलिस स्टेसनमा एफआईआर दर्ज गरेको छ। कमसेकम सैकडौँ सयवटा एफआईआर आज सङ्गठनले गरेको छ। र म सबैलाई बिन्ती गर्छु, एकजना विद्वानले भनेका थिए, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा धर्म ठुलो, धर्म भन्दा राज्य ठुलो, राज्य भन्दा राष्ट्र ठुलो। त्यस कारणले गर्दा म अन्तिममा यो बडा दुःख लागिरहेको छ, किनभने आज यो सबै जाति मिलेर बसेको हो। हामी यो सिक्किममा हेर्नु हो भने हामी खस जाति बहुसंख्यक छौँ, क्षेत्री ब्राह्मण हामी बहुसंख्यक छौँ, हो हामी सनातन हिन्दूहरू बहुसंख्यक छौँ। तर हामी बहुसंख्यक भए बापत पनि हामी कुनै जातिलाई, कुनै धर्मलाई, कुनै वर्गलाई हामी नसलीय टिप्पणी अहिलेसम्म हामीले गरेका छैनौँ र हामी गर्दैनौँ पनि, किनभने हाम्रो स्वाभिमान, हाम्रो सभ्यता र हाम्रो संस्कृतिले त्यो सिकाउँदैन। हाम्रो वेदले हामीलाई त्यो सिकाउँदैन। हाम्रो वेदले हामीलाई वसुधैव कुटुम्बकम भनेर सिकाएको छ। हाम्रो उपनिषदले, हाम्रो मनुस्मृतिले, हाम्रो पुराणले हामीलाई समगच्छध्वम संवदध्वम शम्भो मनासी जायताम, साथमा हिँड, एकतामा बाँधिय, सबैसँग मित्रता गाँस भनेर हामीलाई हाम्रो सभ्यताले, हाम्रो संस्कृतिले, हाम्रो धर्मले, हाम्रो परम्पराले हामीलाई यो सिकाइ ल्याएको छ। र हाम्रो यो बहुसंख्यक जातिलाई नहेप्ने, र यो बहुसंख्यक जाति भनेको समुद्र हो, याद गर्नु, समुद्रमा बाढी आउँदैन, समुद्रमा भेल आउँदैन, यदि आयो भने सुनामी लिएर आउँछ। म चेतावनी पनि दिन गइरहेको छु यो सामसुङ प्रवृत्तिका मानवहरूलाई। यो हाम्रो बहुसंख्यक जाति समुद्र हो र यो खरे खोल्सामा बाढी आउँछ, छ्याप्प आउँछ, झ्याप्प निप्छ, तर समुद्रमा बहुसंख्यकमा बहुधर्ममा यदि कसैले घात पुर्यायो भने यो बाढी आउँदैन र यो चाहिँ सुनामी आउँछ। र सुनामी आयो भने चाहिँ तहस नहस पार्छ, केही राख्दैन। र कुनै जातिलाई कसैले नहेप्ने, नदबाउने। र हामी सिक्किमे हो, हामी सिक्किम हाम्रो फुलबारी हो र यो फुलबारीमा हामी सबै जात जाति मिलेर बसिरहेका छौँ र हामी बस्न चाहन्छौँ। र यो बाहिरको व्यक्ति रहेछन् यी सामसुङ। यदि सिक्किमबाट यस्तो खालको प्रतिक्रिया थियो भने 24 घन्टामा हामी कानुनको कठघराभित्र राखेर भाटे कारबाही हुन्थ्यो। तर राज्य बाहिरबाट हामीलाई सिक्किमको एकता र अखण्डतामाथि कसैले हस्तक्षेप गर्ने कसैको अधिकार छैन, किनभने सिक्किमेले गएर अन्य राज्यको अन्य राष्ट्रमा गएर कहिल्यै पनि हस्तक्षेप गरेको छैन।
हामी बरु सहयोग गर्छौँ। हामी अर्कालाई पर्दा आफूलाई परेको जस्तो अनुभूति गर्छौँ र कसैले पनि यस्तो खालको जातीय कष्ट र कुनै जातिमा कोठराघात नगर्ने अनुनय विनय म गर्न चाहन्छु। र म यस विषयमा मेरो स्पष्ट रवैया छ, एउटा व्यक्तिले हाम्रो जातिको स्थापना दिवस एउटा व्यक्तिले बमिट गर्यो भन्दैमा, राज्यदेखि बाहिरबाट बमिट गर्यो भन्दैमा हाम्रो राज्यमा खडा भएको हाम्रो क्षेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस अझै भव्य अनि भव्य रूपमा हामी मनाउँछौँ। एउटा सामसुङले बमिट गर्यो भन्दैमा सिङ्गो जाति हामी कातरे होइन, हामी कायर होइन। र यो आउँदै गरेको 26 तारिक हाम्रो सिक्किम राज्यको खस क्षेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस छ र म सम्पूर्ण राज्यका मेरा अति आदरणीय, अति माननीय, अति पूजनीय क्षत्रिय ब्राह्मण कल्याण सङ्घलाई, ब्राह्मण क्षत्रिय जातिलाई म यो अनुनय विनय गर्दछु। एउटा बाहिरको भान्से काम गर्ने एउटा सामसुङले बमिट गर्यो भन्दैमा बहुसंख्यक जाति डराउने होइन। त्यसलाई अझै प्रत्येक 26 तारिक क्षेत्री ब्राह्मणले आफ्नो घरमा ताला ठोकेर हामी बहुसंख्यक जाति आज पश्चिम सिक्किममा हामी उपस्थित बनेर शङ्खनाद गरेर टपराले उनेको टपरामा हामी मुख्य अतिथि महोदयलाई हामीले त्यो दिनको प्रसाद भोजन गराउनु पर्छ र हामीले टपरे भनेको प्रतिक्रिया चाहिँ कर्म गरेर दिनुपर्छ। यहाँ डराएर आफ्नो स्वार्थ पूर्तिको निम्ति एउटा सिङ्गो जातिले मनाउने पर्वमा कसैको आफ्नो आफ्नो व्यक्तिगत परामर्श कसले के दिन्छ त्योसँग मेरो कुनै टिप्पणी छैन। कसैले आफ्नो व्यक्तिगत मत राख्न सक्छ, तर सार्वभौम मतमा चाहिँ भन्नु हो भने हाम्रो अखिल सिक्किम पण्डित पुरोहित परिषदले सभ्य अनि भव्य रूपमा बहुमा बहु, धेरैमा धेरै हाम्रो क्षेत्री ब्राह्मणहरू उपस्थित बनेर आफ्नो जातीय पोसाक लगाएर सारा सिक्किमका पण्डितजीहरू पुरोहितजनहरू धोती लगाएर हाम्रो धोती खोल्छु भन्दै थियो, सबै पण्डित पुरोहितले धोती कुर्ता लगाएर त्रिपुण्ड ऊर्ध्वपुण्ड ढाका टोपी लगाएर आउँछन् भने सारा क्षेत्री ब्राह्मण कल्याण सङ्घ दौरा सुरुवाल र ढाका टोपी लगाएर जातीय पोसाकमा सुसज्जित भएर हामी अधिकमा अधिक आउँछौँ। को व्यक्तिगत इच्छाले आउँछ आउँदैन मलाई कुनै प्रकारको टिप्पणी गर्नु छैन, तर म एउटा पण्डित परिषदको अध्यक्षको नाताले म सामसुङदेखि डराएर, किनभने सामसुङ त अहिले भगौडे हो नि त, सामसुङ त भागेको छ, लुकेको छ, डरले काम्दैछ, उसलाई मस्ट वान्टेड वारन्ट जाहिर गरेको छ सिक्किमको कानुन व्यवस्थाले। आज मस्ट वान्टेड एउटा भगौडे सामसुङ पक्राउ पर्छ, यसमा मलाई विश्वास छ। तर किनभने राज्यदेखि बाहिरको हो नि त, टाइम लाग्छ त, तपाईँलाई याद छ त, एउटा ओसामालाई पक्रिनुको लागि ओबामा अमेरिका जस्तो एउटा शक्तिशाली देशलाई कति महिना लागेको थियो भने मलाई विश्वास छ कानुनमा एक दिन कानुनको फन्दामा यो सामसुङ पक्रिन्छ र यसलाई राजले धोतीको अपमान गरेको छ, राष्ट्रिय पोसाकको अपमान गरेको छ, यो राजद्रोहको कानुनको फन्दामा यो पर्छ र सबैजना म आउने आह्वान पनि गर्दछु। जय खस, जय पण्डित पुरोहित परिषद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः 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 अस्तु।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ।
तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेवक रोड नजिक Cinderella Hotel, Kusum Bhatika Building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।